दर्शकवृन्द नमस्कार। आजको राजनीति एउटा साधारण सहमतिको खबर मात्र होइन, यो पुराना दलभित्र लुकेको डर सार्वजनिक भएको दिन हो। आगामी फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट प्रधानमन्त्रीको उम्मेद्वार हुने शर्तमा आज बिहान रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच सहमति पत्रमा हस्ताक्षर भयो। यही क्षणदेखि बालेन शाह स्थानीय सरकारको चौघेराबाट बाहिर निस्की सिंहदरबारको ढोका ठोक्न तयार भएका छन्। तर दर्शकवृन्द, प्रश्न उठ्छ, बालेन संसद छिर्ने कुरा किन यति ठुलो खतरा बनाइँदैछ? रवि र बालेन मिल्दा के देश युक्रेन बन्छ भन्ने डर कसलाई लाग्यो? लोकतन्त्रको ठेकेदार आफू मात्रै हुँ भन्ने भरम कसले पालेको छ? कानुनको बाटो र डरको राजनीति। कानुन स्पष्ट छ, प्रतिनिधि सभा उम्मेद्वार बन्न बालेनले मेयर पदबाट राजीनामा दिनै पर्छ। निर्वाचन आयोगका अनुसार माघ 6 गते अघि वा सोही दिन राजीनामा अनिवार्य छ। यसपछि काठमाडौँ महानगरको कार्यवाहक नेतृत्व उपमेयर सुनिता डङ्गोलको हातमा जानेछ। यहाँसम्म त सबै कानुनी, पारदर्शी र सामान्य छन्। तर यही सामान्य प्रक्रियाले पुरानो दलहरूको निद हराएको छ। दर्शकवृन्द, कुर्सी हल्लिँदा देखिएको असली अनुहार हेर्नुहोस्। बालेनको राजीनामासँगै काठमाडौँको मेयर कुर्सीमा आँखा लगाउनेहरू पनि सक्रिय छन्। रवि लामिछानेका दाजु हरि शरद लामिछानेले भावी मेयरमा स्वतन्त्र उम्मेदवारीको सङ्केत दिइसकेका छन्। यो लोकतन्त्र हो, उम्मेदवारी अपराध होइन। तर अपराध जस्तै चित्रण गरिँदैछ रवि र बालेनको सहकार्यलाई। यसमा सबैभन्दा आक्रामक प्रतिक्रिया नेकपा एमालेबाट आइरहेको छ। महासचिव शङ्कर पोखरेल भन्छन्, रवि र बालेन मिल्दा नेपाल युक्रेन बन्छ। यहाँ प्रश्न उठ्छ, नेपाल कहिले स्थिर थियो? देशलाई अस्थिर बनाउनेहरू को थिए? 30 वर्ष सत्तामा बसेकाहरू कि सत्ता बाहिरबाट प्रश्न सोध्नेहरू? दर्शकवृन्द, भदौ 23 र 24 को घटना स्मरण गराइन्छ। युवा मारिए भनिन्छ, राज्यको संरचनामाथि आक्रमण भयो भनिन्छ। तर सोध्न मन लाग्छ, त्यो बेला सरकार कसको थियो? गृह मन्त्रालय कसको हातमा थियो? जवाबदेही को हो? आज ती घटनालाई भू राजनैतिक षड्यन्त्रको खोल ओढाएर नयाँ शक्तिमाथि दोष थोपार्ने प्रयास हुँदैछ। यही एमाले भित्र उपमहासचिव योगेश भट्टराई स्वीकार्छन्, चुनौती बढेको छ, अब हामी सुध्रिनुपर्छ। यसले के देखाउँछ भने समस्या रवि बालेन होइन, समस्या पुराना दल आफै हुन्। तर अर्का सचिव महेश बस्नेत भन्छन्, रासोपासँग मिलेपछि बालेनको आकर्षण घट्छ। जनताले निर्णय गर्ने कुरा नेताले किन ठेक्का लिएका? अन्तिम प्रश्न, डर किन? यदि रवि र बालेन गलत हुन् भने चुनाव हराइदिनुहोस्, जनताले अस्वीकार गर्लान्। तर पहिला नै अराजक, षड्यन्त्रकारी, देशद्रोही किन घोषणा गर्ने? संविधान जोगाउने नाममा आफ्नो कुर्सी जोगाउने राजनीति किन? साँचो कुरा के हो भने रवि र बालेन पुराना सञ्जाल तोड्ने खतरा हुन्, सिंहदरबारमा प्रश्न बोकेर पस्ने डर हुन्, जनताको निराशालाई विकल्पमा बदल्ने सम्भावना हुन्। त्यसैले आज आक्रोश छ, आशंका छ र सबैभन्दा बढी डर छ। दर्शकवृन्द, यो चुनाव रवि र बालेनको मात्र होइन, यो चुनाव पुरानो डर र नयाँ आशाबीचको टक्कर हो। निर्णय जनताले गर्नेछन्, डरको राजनीतिलाई कि साहसको विकल्पलाई।
तपाईलाई के लाग्छ, साँच्चीकै रवि र बालेन मिल्दा देश युक्रेन बन्छ र? के नेकपा एमालेका नेताहरूले लगाएको आरोप सही हो कि उनीहरूभित्र पलाएको डर हो? कृपया आफ्नो विचार कमेन्टमा लेख्न नबिर्सिनुहोला। हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।